बल्खु बागमतीको किनारमा टिनको टहरामा 3-3 घण्टासम्म 4 जना व्यक्तिहरू उभिएर सरकारलाई गुहार गर्दा पत्रकार साथीहरू, सरकार कहाँ थियो? यो हुम्ला जुम्ला होइन, जाजरकोट पनि होइन, ताप्लेजुङ पनि होइन, काठमाडौँ उपत्यकामा 3-3 घण्टा 4-4 घण्टासम्म बचाऊ बचाऊ भनेर नागरिक चिच्चाइरहँदाखेरि कहाँ थिए हाम्रा हेलिकप्टर? राति 12 बजेको पनि थिएन, 1 बजेको पनि थिएन। एमालेलाई, कङ्ग्रेसलाई मैले भन्न चाहन्न, सरकार कहाँ थियो? यसको जवाब पत्रकार साथीहरूले खोज्नु होला। एकजना पौड्न जानेको नागरिकले चाहिँ 3 जना नागरिक बचायो, सरकारको उपस्थिति देखिएन। सबै कुराको मैले विरोध गर्न चाहन्न, सेना पुलिसले सहयोग गरेको कुराको मैले विरोध गर्न चाहन्न। पत्रकार साथीहरू, सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो देखाउन सकेन। पत्रकार साथीहरू, रोसी खोलाले 3-3 दिनसम्म वितण्ड मचाउँदाखेरि आँखाको अगाडि धेरै घरहरू भत्किँदा जल्दा उपचार गर्ने र त्यहाँ राहतको व्यवस्थापन गर्ने कुरामा सरकार कहाँ थियो? सरकारको भूमिका जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा नभएको कुरा र सरकार हराएको कुरा तपाईँहरूले कार्टुन बनाउनु भएको छ। तपाईँहरूले बनाएको कार्टुनप्रति हाम्रो नैतिक समर्थन छ, पूर्वाग्रह राखेर भनेको होइन पत्रकार साथीहरू। र उपत्यकामा 3-3 दिनसम्म लगातार बाढी आएर धेरै ठाउँमा छेद विच्छेद हुँदाखेरि एउटा पनि त्यो समयावधिमा सर्वदलीय बैठक बोलाइएन। सर्वदलीय बैठक चाहिँ प्रतिपक्षले बोलाएपछि नैतिक सङ्कट भएर सर्वदलीय बैठक बोलाइयो। मिन्जी, कङ्ग्रेसलाई मैले भन्दैन, आपतको बेलामा यस्तो हुन्छ गति। आपतको बेलामा त राति खट्नुपर्छ, 12 बजे खट्नुपर्छ, 11 बजे खट्नुपर्छ, 1 बजे खट्नुपर्छ। सरकार कहाँ थियो? अनि अहिले आएर बचाउ गरेर थुप्रै कुरा गरेर ठिक छ, अहिले पनि गरेर राम्रा कुराको हामी समर्थन गर्छौँ, तर म भन्न चाहन्छु सरकारको उपस्थिति पुगेन, सरकारको सक्रियता पुगेन। त्यस कारणले यस्तो बेलामा सरकारको चाहिँ सक्रियता, सरकारको सहभागिता योभन्दा 10 गुणा बढी हुनुपर्थ्यो। जबकि मौसमविदले, पत्रकार साथीहरू, मौसमविदले एक हप्तादेखि चिच्याइरहेका थिए प्राज्ञहरूले, सोचेभन्दा बढी क्षति हुन्छ, सोचेभन्दा बढी नोक्सानी हुन्छ, सोचेभन्दा बढी चाहिँ बाढी आउँछ, यो अहिलेको चाहिँ बाढी सहज छैन भनेर लगातार भनेको भनाइ गर्दाखेरि खोइ तयारी। अनि हाम्रो प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा जानुभयो, नेपालको प्रतिनिधित्व गरेर जानुभएको हुँदाखेरि गएको कुरालाई हाम्रो आपत्ति छैन, तर देशमा 200 भन्दा बढी नागरिकको ज्यान जाने स्थिति आइसक्यो, तर उहाँ नियमित प्रक्रियामै बसिरहनुहुन्छ र एयरपोर्टमा आएर पत्रकारहरूको बिचमा उहाँले व्यङ्ग्य गर्नुहुन्छ, भैँसी दुहुन गएको होइन, दुध ल्याउन गएको होइन भनेर व्यङ्ग्य गर्नुहुन्छ र सहानुभूति समेत चाहिँ व्यङ्ग्यले नेपाली जनताको मृत्यु भएको चाहिँ शरीरमाथि छेदविच्छेद भएको अवस्थामा ती शब्दले नेपाली जनताप्रतिको देशको चाहिँ कार्यकारी प्रमुखको चाहिँ हैसियतले गर्नुपर्ने समवेदना, सहानुभूति, श्रद्धाञ्जली, सद्भाव प्रकट गर्न सक्दैन। र उहाँका अभिव्यक्तिहरूले पनि सरकारको चाहिँ सक्रियताप्रति व्यङ्ग्य गरेको छ। र यी सबै कुरामा सरकारको चाहिँ सहभागिता, सरकारको उपस्थिति निकै कमजोर भएको मैले महसुस गरेको छु। प्रतिपक्ष भएर भनेको होइन, सरकार पक्ष प्रतिपक्ष भन्ने कुरा हुँदैन यो बेलामा। नागरिकको ज्यान गएको बेलामा, राज्यमा विपद आपद आएको बेलामा सबै, चाहे पत्रकार, चाहे राजनीतिक दलहरू, चाहे सरकार, चाहे सेना, चाहे पुलिस, सबै एक ठाउँमा हुनुपर्छ। तर त्यसको कोअर्डिनेसन गर्ने संस्था भनेको त सरकार हो नि, कार्यकारी सरकारले संयोजन गर्नुपर्छ, सरकारले तत्त ठाउँमा सक्रिय बनाउनुपर्छ, सरकारले तत्त ठाउँमा कसको के भूमिका हो निर्वाह गर्ने कुरालाई सरकारको तर्फबाट भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो। पत्रकार साथीहरू, म तपाईँहरू मार्फत भन्न चाहन्छु, सरकारको भूमिका यो बेलामा गणितले मापन गरेन, भावनाले तपाईँहरूले हेर्नुभयो भने केही पनि गर्न सकेन। सकिसकेपछि गरेर हुँदैन, आफै गरे नागरिकले, आफै सक्रिय भए, आफै जागरुक भए, आफै परिचालित भएर गरेको स्थिति हो। त्यसो भएको हुँदाखेरि इमान्दारितापूर्वक चाहिँ सरकारको उपस्थिति कमजोर रह्यो, सरकारले भनेजति गर्न सकेन भनेर स्वीकार्नु नै यो बेला सहज हुन्छ। मिन्जी, तपाईँ चाहिँ साइलेन्ट व्यक्तित्व हुनुहुन्छ, हाम्रो सहकार्य पनि छ।
मैले कङ्ग्रेसको आलोचना गरेको होइन। ऋषिजीले अघि भने जस्तै अहिले चाहिँ तुरुन्तै तत्काल बाढी गएको त्यही दिन सर्वदलीय बैठक बोलाएर सम्पूर्ण संयन्त्रलाई अपिल गर्न सक्नु पर्थ्यो, समय चुकिसक्यो। त्यसकारणले म के भन्न चाहन्छु भने पत्रकार साथीहरू, यो दुई तिहाईको भनिएको सरकार यो चाहिँ वास्तवमा जनताको पक्षमा भन्दा पनि कसको पक्षमा गठित भएको, कसको पक्षमा काम गर्छ भन्ने कुरा प्रष्ट हुन सकेन। र अब तपाईँहरूले अहिले भने जस्तै अब तुरुन्त जनतालाई वैकल्पिक बाटोद्वारा यो चाहिँ दसैँ मान्ने गरी जनताको व्यवस्था गर्न आवश्यक छ। महँगी घटाउनुपर्छ, जनतालाई अहिलेको यो अवस्थामा राहत दिनको निम्ति जनताका दैनिक उपभोग्य वस्तुहरू सहजतापूर्वक जनताको घर बस्तीमा पुर्याउने गरी सरकारले अध्यायको सुरुवात गर्नुपर्छ। बाटो भत्किएको ठाउँमा वैकल्पिक उपायको खोजी गर्ने, बाटो बनाउन सक्ने ठाउँमा बाटो बनाएर तत्काल सुरुवात गरेर जनतालाई राहत दिने कुरामा सरकार अगाडि बढ्नुपर्छ। त्यो चाहिँ पनि गर्न नसक्ने हो भने यो सरकारले नैतिक रूपमा जनताको बिचमा माफी मागेर मैले काम गर्न सकिनँ भनेर अगाडि बढ्नुपर्छ। योभन्दा अर्को कुनै पनि विकल्प छैन।
त्यसो भए तपाईँ सरकारको राजीनामा माग्दै हुनुहुन्छ,
र म आज यही घटनालाई मैले सरकारको चाहिँ दुई तिहाईको भनिएको सरकारको राजीनामाको कुरा गर्दिनँ, तर जनताको बिचमा सरकारले नैतिक रूपमा गर्न नसकेको कुरा भन्न सक्नुपर्छ।
यो सरकार चुकेकै हो।
कहाँ सरकार चुकेकै हो? कहाँ थिए हेलिकप्टर, कहाँ थिए साधन स्रोत, कहाँ थिए सबै कुरा? हेरिराखेका छ नि नागरिकले, बचाउन सकिन्थ्यो नि। अनि मान्छेको मृत्यु भइसकेर मान्छे चाहिँ बगेर सिद्धिसकेपछि अनि चाहिँ 5 दिनपछि उद्धार गर्छु भनेर हुन्छ मिन्जी? हुँदैन। त्यति बेला गर्न सक्नुपर्छ नि। यसरी हेर्दा यो 5 दिनसम्म आएको वितण्डतापूर्ण बाढीबाट परेको प्रभावलाई नियन्त्रण गर्नको निम्ति, नागरिकको जीवनको रक्षा गर्नको निम्ति, सम्पत्तिको रक्षा गर्नको निम्ति सरकारले सकेन। त्यसकारण नैतिक रूपमा जनताको बिचमा सरकारले माफी माग्नुपर्छ र चाहिँ आउनुपर्छ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु।
त्यसो भए मलाई एउटा कुरा भन्नु, जस्तो त्रिपक्षीय सम्झौता भयो नि जलस्रोत ऊर्जा बङ्गलादेश, भारत, नेपालको बिचमा,
त्यो राम्रो कुरा हो। त्यो चाहिँ त्यो पहिले नै पहिलेकै सरकारले, अहिलेको सरकारले गरेको होइन, मैले पूर्वाधार राखेर भनेको होइन, अहिलेको सरकारले होइन, पहिले नै सरकारले त्रिपक्षीय होइन भूमिका छ।
अहिलेको सरकारले होइन, त्यसको भूमिका छैन, अहिलेको ऊर्जा मन्त्री दिपक खड्काको भूमिका छैन।
सरकार नेपालकै सरकार हो, नेपालको सरकार भएको हुँदा भूमिकै छैन मैले भन्दिनँ, तर पहिले नै त्यो सहमति भइसकेको थियो। गएर सोध्नु होला विद्युत प्राधिकरणलाई, त्रिपक्षीय सहमति पहिलेकै सरकारले गरेको थियो। बङ्गलादेशमा चाहिँ घटना घट्यो, परिस्थिति असहज बन्यो, अहिले आएर सम्झौता भयो। अहिलेको चाहिँ सम्झौता टुङ्गो लगाउनको निम्ति पनि गरिएको पहललाई म सम्मान गर्न चाहन्छु, किनभने हामीले चाहिँ उत्पादन गरेको विद्युत भारतसित 10,000 मेगावाट 10 वर्षमा बेच्ने पहिले नै सहमति गरेका थियौँ र तेस्रो मुलुकसम्म चाहिँ लैजाने कुरामा कहीँ न कहीँ कानुनी अडचन थियो, भारतको स्वीकृति चाहिन्थ्यो। भारतको स्वीकृति प्राप्त गरेर बङ्गलादेशमा हामीले जो विद्युत चाहिँ बेच्ने 40 मेगावाट विद्युत बेच्ने जुन चाहिँ सहमति गरेका छौँ, यो सकारात्मक कुरा हो। निर्णय त पहिले नै भएको थियो, कार्यान्वयन गर्नको निम्ति अहिले गरेको कुरालाई मैले सकारात्मक रूपमा लिन्छु। धन्यवाद।